हेलो अनि नमस्ते, जोजोलपा झोरले जय मसी सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि आराम छु। यति बेला भने म अब घाँस काट्नको लागि हिँड्दैछु होइन त। अहिले बिहानको 8 बजिसकेको छ र यो मौसम चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। र अब म यो बाटो भएर तल बाटमुनितिर घाँस काट्नको लागि जाँदैछु। मम्मीले हैँसिया र नाम्रो लिएर गइसकेको अवस्था छ भने म पनि जाँदैछु है त। ल ओके, सी you.
Video गर्ने के भएको र?
खै त अर्को कता जानुभयो भाउजू?
यहाँ आइज, यहाँ आऊ, यहाँ।
भिडियो नगर है काटे।
जाऊ भाउजूतिर गएर काट्यो भने काट त्यतापट्टि।
दिदीबहिनीहरू, मैले घाँस काटेर सकिसकेको छु। घाँस काटेको भिडियो गर्न पाएन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
उता बान त।
यहाँदेखि लिएर यहाँ है, यहाँ तपाईँहरूले घाँस देख्नुहुन्छ। यहाँसम्म चाहिँ मैले भर्खर घाँस काटेर भ्याएँ।
भिडियो गरेर नबस्न।
र अब यहाँ चाहिँ अलिकति यहाँ घाँस बाँकी थियो, यो ढिकमा अलि सकिनँ, तलतिर झर्नुपर्ने अवस्था भएर मैले काटिनँ। ल है त, हाम्रो परिस्थिति यस्तै छ। अनि यो सर घाँस है आइरहेछ र मैले मम्मीजीलाई बोलाएको छु र हाम्रो मम्मीजी पनि आइसक्नु भएको छ मुठा बान्नको निम्ति, देख्न सक्नुहुन्छ।
खै कहाँ बान्ने?
र हाम्रो यहाँदेखि उता उहाँसम्म छ त, ओ उहाँसम्म।
ल मुठा बान्नु, यता मुठा बान्नु। अब यहाँ भारी हाल्ने क्या?
बाँध्नु न तपाईँले, म तपाईँलाई मुठा बाँध्न बोलाएको हो नि त, मुठा बाँध्न, भारी बाँध्न
तैँले पनि बाँध्दै गर्न, माथि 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 बाँध्नु।
हुन्न के। ल अब मम्मीजीले अब मजाले मुठा बाँधिदिनुहुन्छ र अब त्यसपछि मैले घाँस बोकेर जानुपर्ने हुन्छ। ल है त, डाँडाकाँडा ओह्राली भन्ज्याङ चौतारी जताततै मान्छेहरू छरिएछन् घाँस काट्नलाई। र यो चाहिँ हाम्रो पहिरो घाँस होइन, हाम्रो डाँडा चाहिँ घर चाहिँ बाट माथि, यहाँबाट सरर माथि गएर अझै माथि है, त्यो पोलबाट अझै माथिपट्टि हाम्रो घर छ। ल है त, अब मम्मीजीले मुठा बाँध्नको लागि व्यवस्थापन गरिदिनुहुन्छ र अब हामी चाहिँ मुठा बाँधेर चलिदिनु पर्ने हुन्छ है त। ल मेरो भिडियोलाई यही राख्छु, अरू केही कुराहरू भए म तपाईँहरूलाई फेरि भिडियोमा थप्दै थप्दै जाँदैछु है त। Bye bye, see you. रोक्नु रोक्नु, कति अप्ठ्यारोमा आएको छु म, लास्टै गाह्रो भएको छ मलाई। ल अब हामी कुन चाहिँ गर्दै गर्दै अब हामी चाहिँ जान्छौँ। हामी चाहिँ यस्तो कुन चाहिँ भन्ने ठाउँमा आछौँ र मम्मीजीले फाइनली मेरो लागि भारी बनाइसक्नु भएको छ। अब यो भारीलाई मैले बोकेर जानुपर्ने हुन्छ। ल मम्मीजी, के भन्न चाहनुहुन्छ तपाईँले घाँसको विषयमा लिएर?
घाँस बोक्न चाहन्छु, घाँस बोक भन्न चाहन्छु।
हँ, घाँस बोक भन्न चाहनुहुन्छ? ल है त, अब म चाहिँ घाँसको भारी बोकेर घरतर्फ जान्छु। Bye bye, see you, tata है त गाइजहरू, बाई।
छोरा मुठा बनाउनुहुन्छ।
मैले
तल माथि गरेर गराउनुहुन्छ तपाईँहरूले
अहिले त्यति
के यति? हेत्तेरिका हेत्तेरिका, बिरालै हो क्या तपाईँहरूको जिन्दगानी चाहिँ। ल
पहिला उयो घाँस हालिदिनुपर्छ, त्यहाँबाट बल्ल यो सानो।
गर जा, दुई तिन मुठा घाँस हालिदिए बाख्रालाई भैँसीलाई अगाडि गएर।
पर्दैन अहिले।
हिँड्दै गर कि हामी आउँछन् हाम्रो।